आउनु आउनु भिनाजु यहाँ आउनु यहाँ, त्यो कहाँ जोइ बोराएको भयो, बोराएको त होइन त हौ। भिनाजु आउनु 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 भन्यो। आएर बेन्चीमा बसेँ। रक्सी ल्याइदिएको त थोरै होइन, यति पो। अब यो खाइसक्नु है भन्यो।
धेर ल्याइदिएर हो।
अब के गर्नु, हट्ट म मार्छु त भने, मार्छ अहिले, ढाँचा पार्छ नक्कल पार्छ भने।
अँ। सालीको कुरा फेरि
अहिले खुब थोरै भएर थोरै भनेर होला भन्यो।
हजुर।
थोरै भनेर होइन, म माथि जान्छु म त आज त भने।
नि
त्यत्तिकै
अयो।
अनि फेरि थपिदियो, ले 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 के अरे उर्मी ले ले रक्सी ले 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 यहाँ यो बेला थपिदियो। लिएर फेरि ओह्राइदियो फेरि। अनि म गाउँमा डुल्नु काबु जेठा काबु काबु भएको छु। अनि मलाई गाउँमा डुल्नै हुँदैन म,
होइन, त्यो दिउँ खाउँ नै छ नि त गाउँमा, सबैले बाँडेर खाउँ, दिउँ खाउँ।
सबै उस्तै छ।
अँ
र सानो घरमा एक दिन गएँ, साइली नातिनी के गर्छ, बसिरहेको छु, एकछिन बस न बाजे भन्यो।
अँ
यसो बिचरा निकै बेर बसेँ।
अँ
अनि लागेँ घर पछि उकालो लागेँ,
अँ
भित्र पसेको त मैले देखिनँ,
अँ
म त हेर्न चाहिँ भित्र पसेको क्या हो। अनि त्यो बाजे कहाँ गएको ढुङ्गा देऊ भन्यो।
अँ
किन नाति यहाँ छिटो आऊ त, यहाँ आएर जाऊ, यहाँनिर चिया निकालिदिएको छु। चिया त निकालेछ, अब सानो गिलास भए पो भन्छु, निकाल्यो, यो खाएर जाऊ। लौ त मेरो पाला थपक्क आइगयो नि।
अँ अँ
गएँ चिया स्वाटै पारेँ, स्वाटै पारेँ हिँडी गएँ,
अँ अम्म
स्वाटै पारेँ हिँडी गएँ।
अँ अम्म
आधी त थियो, आधी बोतल थियो, आधी बोतल थियो खाइदिएँ।
अनि भरे चाहिँ साह्रो पऱ्यो होला नि।
परेन परेन परेन।
ए परेन? ए अँ
अनि त्यसको भोलिपल्ट फेरि हाम्रो शान्ति बहिनीकोमा, शान्ति भन्दो रहेछ पल्लो कान्छा अरे,
अँ कान्छा, अँ कान्छा अङ्कलको, इन्द्र कान्छा काकाको श्रीमती नाना।
आज दाजु केही पनि छैन, केही पनि जाँड पनि छैन, केही पनि छैन भन्यो। होस् है बहिनी, कहिले काहीँ त नहुँदा पनि हुन्छ भने।
अँ हो नि।
सट्ट ठुलो घरमा पसेको थियो, एक बोतल रक्सी निकालेर आयो है, लिएर यसो चेपेर ल्यायो, सासू देख्छ भनेर यसो गरेर ल्याएर अनि सट्ट भित्र सासुआमा बाहिरै छ, खनायो।
अँ अँ अँ
अनि दाजु यी सासुआमा आयो, चिया खानु नि दाजु, तातो पानी चिया भन्ने ढाँट्यो त्यसले, सासूले माग्छ भनेर नि,
अँ अँ खाएपछि अब बिरामी हुन्छ, बिरामी हुन्छ, अँ बिरामी हुन्छ।
बिरामी हुन्छ भन्ने उसको विषय। अनि ल हुन्छ, तातो तातो रहेछ, अब कसरी खानु भने मेरो पालो।
अँ
त्यसो भने सट्टै खाएँ। फेरि यता गफर चाहिँ अर्को दिएर उता फर्किन्छ पाकी, त्यही भएर गिलास कति लगाएर फेरि एक गिलास लगाइदिइहालेछ। यिनीहरूलाई त लो तातो पानी त साह्रो पानी रहेछ।
तातो पानीले त होइन। आयो
अनि म गाउँमा डुल्नु काबु खोडेकान्छा घर बाबा भने
हो, त्यहाँ पनि है लाप्चाहरू एकदम देउताहरू है, हाम्रो ठाउँको त राजाहरू नै उहाँहरू हो।
ल। अनि आज खै दाजु जाँड पनि छैन,
अँ
के गर्नु, अब चियाहरू खाऊ है अलिअलि यसो तातो पानी भन्यो। त्यो कान्छी पनि भित्र ठुलो घरमा पसेर सानो खालको त्यो यस्तै बदलमा हरियो बदलमा निस्केर आयो।
अँ
अनि अब बस्नै दाजु भनेको छ, बसिरहेको छ, गिलास लिएर सारा घटङ खनायो। अनि छैन भन्दैछौ के, फेरि के ल्याएको कान्छी बहिनी भने, होइन अलिकति राख सोच गरेर राखेको थिएँ त्यो, अनि ल्याइदिएको दाजुलाई भन्यो।
अँ
अनि अब खाइदिनु पऱ्यो, खाएँ। त्यहाँबाट फेरि अनि खाइसकेँ, खोइ गिलास अब खाइसक्यो होला दाजुले भन्यो। हुन्छ म त धन्यवाद लगेर भने, फेरि भरेर ल्यायो।
अँ
होइन यिनीहरू त मारेर छ भने मनमा भाग्ने अवस्था भइसक्यो।
भाग्नुपर्ने अवस्था हुन्छ। अँ
अनि गएँ भालबाट त्यहीँ सरासरी गएँ। अनि गएर के जग्गा दोकानमा पसेको त्यो बहिनीले एक गिलास दियो, खानु बाजे पर्दैन के गर्नु भयो।
अँ
अब खाएर बाँसेनी खाएर गएको छु,
नि दिनु खानु राम्रो छ है तेजे भाइको श्रीमती। अँ बासिनीमै खाएर।
खाएर गएको छु, खानु पैसा सैसा पर्दैन, बुढो मान्छे खाएर जाऊ।
अँ अँ नि है।
अनि कुनै वार्डमा के जाने के गर्ने काम पो थियो, म त वार्डमा गएँ एकछिन ठिकै।
मिमी ओ सिटा लाउँदै हुनुहुन्छ
ए अनि त्यस्तो हुन्छ। म गाउँ डुल्नु काबु सम्झिने गयो भने एक ग्लास त्यसै दिन्छ, खायो गड्डङ डङ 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 खायो ए, अनि पैसा दियो भने मान्दैनौ, बन्दै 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 मान्नु भने क्या सम्झिने बन्दै।
हो नि हौ बेबे हो। अँ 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 सम्झिनेले पनि।
अनि के काम ल्याउने भने यसो छ कि भनेर अब म भन्छु त्यत्तिकै।
अँ अँ
अनि भरिदिनुहुन्छ, भरिदिनुहुन्छ। अनि सट्ट गोजीमा ल आयो।
अहिले कति 81 कि 82? 82 पुग्नुभयो नि?
अब बेसी
82 लाग्यो,
अब मौसीदेखि लागेँ, अस्ति मौसीदेखि
लाग्यो मङ्सिरदेखि चाहिँ। अँ लाग्नुभयो नि। अनि हेर्नु त।
लागेँ, र पनि त्यस्तै हो। अनि यसो अब यसो भात खाने मेरो त गर्नु पऱ्यो भनेर नि यहाँ यसो टकटाङ टुङटुङ गर्दैछु।
अँ यो हलो हो नि, यो साधनको नि बेबे।
अँ साधनको अनि त्यस्तै छ,
अँ यसलाई खुर्केर खुर्केर स्टेप स्टेप सानो सानो बनाएर खुर्किनुपर्छ नि।
पनि भुल्याउँदै गर्नुपर्छ।
अँ
अनि ल है भिनेजु भन्ने गयो, छैन पनि भनी झाँटिए भएन, यहाँ रहेछ नि भिनेजु भन्यो, उतालाई यहाँ माथि निकालिदियो, लौ त भन्यो मेरो पालो।
अँ ए
ए लौ त के गर्नु, गाउँघरको साथीभाइ हो, अब हेट दिँदैन भन्नु पनि भएन।
अँ भएन होइन, एक दिन यो संसार छोड्नुपर्छ, बाँचिन्जेलसम्म आफ्नो चिनोहरू रहन्छ।
बाँचिन्जेलसम्म अलि भनेर
कला छ नि त बेबेसँग त, कला छ र त, कला भएपछि त सिप छ, कला सिप भनौँ न, सिप भनौँ न,
कला सम्झेर आयो। कला सिपभन्दा पनि अलिक कला नै चाहिन्छ,
हो त्यो चाहिँ हो।
त्यस्तै हो। अनि के गर्नु र, त्यस्तै हो।
अब यो कहिले आज बिहानदेखि गर्नुभएको होइन, बिहानदेखि?
बिहान चाहिँ मैले त्यो छाना टिन बनाएँ
अँ
हावाले उडाएर, अनि अहिले दिउँसोको चाहिँ काम मेरो यही हो। अनि अस्ति यो काट्दा एक दिन लाग्यो, अब 2 दिन गइसक्यो, अब भोलि छ्याउनै पर्छ, भोलि सक्छु, तर एक बेला सक्छु, बिहान चाहिँ म गर्दिनँ होला।
ए अँ भनेपछि 2 दिन गइसक्यो। अँ अँ भोलि सकिन्छ। अँ
किनभने कि मेरो पर घर काम छ, कता कता के के गर्नुपर्ने छ,
ए हजुर। अँ तुलफुलहरू लाउनु भएको छ नि त, बोडी बिरुवाहरू।
यस्तै
यहाँ काउलो पनि रोप्नु भएछ नि तपाईँले?
छ।
यो काउलो चाहिँ कहाँबाट लिएर यसरी रोप्नु हो?
यहीँको यहीँकै यो यहीँ परतिर छ, थुप्रो छ।
होइन, कहाँबाट लिएर रोप्नुभयो त यो चाहिँ चिन्ता राख्दाखेरि चाहिन्छ नि।
मलाई त्यो चाहिबस्छ, अनि
अँ त्यो भएर नि।
त्यस्तै भइरहन्छ। अनि के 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 के
कति भयो रोप्नुभयो त्यो काउलो चाहिँ बेबी?
यो यसैपालि रोपेको नि, यसैपालि रोपेको
यसैपालि रोप्नु भएको? अनि कस्तो 2-3 वर्ष अगाडि रोपेको जस्तो छ हो?
होइन, यसैपालि रोपेको, यसैपालि अस्ति साउनतिर रोपेको
ए ल, ए 1 वर्ष हुन आँट्यो।
होइन।
अब अब अहिले वैशाख छ, अब साउनमा हुन्छ।
अब हुन्छ, अब आउँछ साउनमा हुन्छ, होइन निकै छ।
2081 साल होइन, 80 सालमा रोप्नु भएको, अहिले 81 छ, अब साउनमा 1 वर्ष हुने।
80 सालमा
कत्रो ठुलो छ नि हौ, कसरी बचाउनु भयो यो त?
अनि त्यस्तो। अनि दुईवटा हाँगा लगायो, फेरि खान्छ नि, औषधि पनि हुन्छ, खान्छ पनि, झारो ठिकै छ नि त।
बाख्राले घाँस पनि खान्छ होला नि काउलो, औषधि पनि अरे नि मान्छेको लागि। यो काउलोको औषधि चाहिँ के चाहिँ हो बेबे?
यसलाई अब धेरै कुरो त्यो जम भएकोलाई चाहिँ खोल्छ, त्यसो हो।
अँ कब्जियतहरू भएको।
अब्जेक्ट भएकोलाई अब हामीलाई अलिकति केही भयो भने सिस्नो पकाएर खायो भने जान्छ खलङलङ, त्यस्तै हो।
अँ अँ खलङलाई।
त्यस्तै हो।
ए ल बेबे, धन्यवाद है बेबे। ल 2 शब्द राखिदिनु भयो मेरो बेबेले।
ल ल ल ल नानी, ल ल ल नानी, ल ल ल
ल यो महेन्द्र एन्ड दिपा ए अरे महेन्द्र राई अफिसियलबाट जान्छ, यो राखिराख्छु ल युट्युबमा। ल बेबे, लाउँछु ल, आशीर्वाद दिनुहुन्छ जहिले।
ल ल राखिदिनु, राम्रो आशीर्वाद दिन्छु।
ल ल बेबे,
यसरी है यानी जय नेपाल, स्याहा मुना जय।
ल सेवा स्यामुना।